नमस्कार छ सबै दर्शकवृन्दलाई। आज हामी सबै नै एकजना वरिष्ठ साहित्यकारको निधनले गर्दाखेरि हामी सबै शोकग्रस्त छौँ। हाम्रो मनभरि दिमागभरि शोकै शोकले छाएको छ। त्यहीमाथि यो घटना यस्तो परिस्थितिमा घट्यो जहाँनिर अहिले विश्वमा कोरोना भाइरसको ताण्डव चलिरहेको छ, सरकारले लकडाउन गरेको छ र यो परिस्थितिमा यसरी जुन चाहिँ अहिले यहाँनिर जमघट हुँदैछ, यो यस्तै सोच्यो भने चाहिँ गैर कानुनी हो। र पनि आज हाम्रो साहित्यकारको यति माया, यति प्रेम, उहाँको यति श्रद्धा कि यो कोरोना भाइरस जस्तोलाई पनि परवाह नगरेर आज उहाँलाई श्रद्धाञ्जली चढाउनुको लागि सबै जग्गाबाट वीरपाडादेखि एकदम आउनुभएको छ। अझै हामी सुन्दैछौँ दार्जिलिङबाट पनि आउनुहुँदैछ अरे भनेर, सायद उहाँलाई आउन अलिक समय लाग्छ होला। यस्तै त यो जमघटलाई छिटै नै हामीले बिदाई गर्नुपर्ने, तर उहाँलाई नपर्खी पनि नहुने भएको छ। र उहाँको सम्बन्धमा बोल्नु जाँदाखेरि चाहिँ बुखिमबारी, जसरी किताबसिंह राईको नाम लिँदाखेरि दलसिंहपाडा बुझिन्छ, दलसिंहपाडा बुझ्दाखेरि किताबसिंह राई बुझिन्छ भने आज यो कालचिनी भेगमा कालचिनीको एउटा डिभिजन बुखिमबारी, जुन चाहिँ बुखिमबारीको एउटा पर्याय शब्द भएको छ, जुन चाहिँ इन्द्रबहादुर गुरुङको नाम लिँदाखेरि बुखिमबारी बुझिन्छ अनि बुखिमबारी भन्दा साथै इन्द्रबहादुर गुरुङको याद आउने भएको छ। किनभने उहाँले एउटा आफ्नो कृतिहरूमध्ये जहाँ उहाँले एकदम गहकिलो छवटा कृतिहरू दिनुभएको छ, त्यो कृतिहरूमध्येमा एउटा मेरा बुखिमबारीका कथाहरू भनेर एउटा कृति पनि दिनुभएको छ। त्यो कथाले पनि सधैँभरि उहाँलाई बुखिमबारी अनि इन्द्रबहादुर गुरुङलाई याद दिलाइरहनेछ। मैले इन्द्रबहादुर गुरुङसँग बन्धुत्व गरेको धेरै भएको छैन र पनि यो कम्ती समयभित्रमा पनि उहाँसँग मेरो र उहाँको जुन चाहिँ बन्धुत्व थियो, सायद म भन्छु उहाँको र मेरो जुन चाहिँ बन्धुत्व थियो त्यो उहाँले कुनै जीवनमा यति गहिरो पाराले गर्नुभएको थियो होला। किनभने यहाँनिर उहाँसँग सम्बन्ध भएपछि इन्द्रबहादुर गुरुङ र आशबहादुर लिम्बू एउटा पर्यायवाची शब्द भइसकेको थियो। यसमा फेरि हाम्रो साहित्यकार वरिष्ठ अबिर खालिङज्यू, उहाँ नेपाली हाई स्कुलका सर पनि हुनुहुन्छ, उहाँ कवि, कथाकार अनि निबन्धकार हुनुहुन्छ र उहाँ पनि हाम्रो साथ हुँदाखेरि बसन्त थापाज्यूले हामीलाई एउटा नाम दिनुभएको थियो, जुन चाहिँ अ आ इ भनेर नाम दिनुभएको थियो। आज यो अ आ ईबाट एउटा इ चाहिँ छोडेर जानुभएको छ, त्यो जग्गामा जानुभएको छ, उहाँ फेरि फर्केर नआउने पाराले जानुभएको छ। र जुन चाहिँ यो बिछोड, यो दुःखको घडीमा हामी सम्झिन्छौँ, उहाँ जस्तो व्यक्तित्व, उहाँ जस्तो सरल हृदय भएको मान्छे पाउनु हामीलाई बहुतै कठिन छ। यस्तै त भनिन्छ, मान्छे जन्मिन्छ, मर्छ, यो करोडौँ वर्षदेखि यो परम्परा आजसम्म आएको छ। तर धेरै मान्छे जन्मिन्छन् आफ्नै लागि, जिउँछन् आफ्नै लागि, अनि मर्छन् पनि आफ्नै लागि। तर यस्तो शख्सहरू पनि हुन्छन् जसले जन्मेपछि आफ्नो जीवन समाजले दिएको हुन्छ, समर्पण गरेको हुन्छ, साहित्यलाई समर्पण गरेको हुन्छ, संस्कृति इत्यादिलाई समर्पण गरेको हुन्छ भने त्यो व्यक्ति हामीसँग छुटेर जाँदाखेरि एउटा अपूरणीय एउटा खाडल तयारी भएको हुन्छ, जुन खाडल चाहिँ पुर्नु फेरि यो नयाँ जन्मले सायद सक्दैनन् होला जस्तो लाग्छ मलाई। किनभने एउटा कुरो मलाई अहिले बोल्दा बोल्दै मनमा आयो, तपाईँको जिउने मियाद छोटो पनि त हुनसक्छ, तपाईँ भोलि नै पनि त मर्नु सक्नुहुन्छ। र तपाईँले जुन चाहिँ समाजले दिने कुरो छ, समाजले तपाईँले गर्नुपर्ने सेवाहरू जुन चाहिँ छ त्यो तपाईँले दिइहाल्नुहोस्। किनभने तपाईँ गएपछि त्यो सेवा, त्यो तपाईँले दिनुभएको दान अरू कसैले दिनु सक्दैन भनेर भनेको थियो एकजना महान विद्वानले। यस्तै नै यहाँ भइरहेको छ र म ज्यादा बोल्नु सक्दिनँ र यतिमा नै म बिदा लिन चाहन्छु। धन्यवाद।
उहाँ एउटा पत्रकार या कवि मात्रै नभएर उहाँ हाम्रा अल इन्डिया गुरुङ तमु बौद्धिस्ट एसोसिएसनका महान व्यक्ति, साथै डुवर्स तराईका प्रेसिडेन्ट पनि हुनुहुन्छ। र उहाँको यो जो निधन हामीलाई एउटा जातीय समाजमा ठुलो क्षति पुग्न गएको छ र हामी सबै सङ्गठन को तर्फबाट उहाँहरूको परिवारमा हाम्रो तपाईँको के भन्छ, हजुर, उहाँलाई कन्डोलेन्स हामीले सब जातीय सङ्गठनबाट उहाँलाई कन्डोलेन्स हामीलाई उहाँहरूकोमा छ। उहाँ प्रेसिडेन्टमा हुनुहुन्थ्यो डुवर्स कमिटीका, हजुर, जलपाइगुडी अलिपुरद्वार जिल्लाका डुवर्सका उहाँ संस्थापक पनि हुनुहुन्छ। 2005मा हाम्रा आइबी गुरुङ बडाद्वारा नै अल इन्डिया गुरुङ तमु बौद्धिस्ट एसोसिएसनका जन्म भएको थियो र त्यस पश्चात उहाँ अहिलेसम्म पनि अध्यक्षकै पदमा हुनुहुन्थ्यो।